नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी। भूमि सम्बन्धी विधेयकमा दर्ता गरेको विरोधको सूचना पेश गरिँदै। सामान्य खर्च गर्न पनि सरकारलाई मुस्किल, देशको ढुकुटी रित्त रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको स्वीकारोक्ति। काम गर्छु भन्न पनि डराउनु पर्ने स्थिति रहेको गुनासो। देशभर पश्चिमी तथा स्थानीय वायुको प्रभाव कायमै। कोशी र बागमती प्रदेशको पहाडी भूभागमा चट्याङसहित वर्षा। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा हावाहुरीको सम्भावना।
Welcome to National Model English Secondary School, where education is the backbone of society. We believe in nurturing young minds to excel academically and personally.
Namaste and very warm welcome to our parents, guardians and well-wishers. I would like to invite all who want to secure the future of their children through quality education at National Model English Secondary School, Balaju 16, Nepaltar, Kathmandu. Thank you.
National Model English Secondary School, Balaju 16, Kathmandu.
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे, स्मार्ट तरिका, प्रभु बैंकको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 GBPS भएको फाइबर इन्टरनेटले मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 GBPS र 500 MBPS लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ।
बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082मा प्रेम सुवालले दर्ता गरेको विरोधको सूचना निर्णयार्थ पेश गर्ने सम्भावित कार्यसूची छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रस्तुत गर्नुहुनेछ। बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल जारी रहनेछ। आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल जारी रहने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको ढुकुटी रित्तो रहेको बताउनु भएको छ। मंगलबार बालुवाटारमा सिनेपा चलचित्र छायाङ्कन स्टुडियो निर्माण आरम्भ उद्घोष समारोहमा उहाँले यसअघि आफू प्रधानमन्त्री हुँदा देशको ढुकुटीमा धेरै पैसा रहेको बताउँदै अहिले पैसा नहुँदा यो काम गर्छु भन्न पनि डराउनु पर्ने स्थिति रहेको बताउनुभयो। उहाँले यसअघि प्रधानमन्त्री हुँदा धेरै पैसा रहेकाले जे पनि गर्नुपर्छ भनेर काम सुरु गरेको भन्दै सबै पालिकामा स्वास्थ्य केन्द्रको उद्घाटन गरेको बताउनुभयो।
हिनामिना गरेको छ भने त्यसलाई कानुनी प्रक्रिया पुर्याएर सरकारको कन्ट्रोलमा ल्याउँछौँ र यदि त्यो हुन सक्ने परिस्थितिमा रहेछ भने त्यसलाई सरकारको कन्ट्रोलमा ल्याइयो भने त्यस सम्बन्धमा मैले केही विचार गरेको छु। अहिले केही नभनौँ, पछि समय आएपछि भनौँ न।
प्रधानमन्त्री ओलीले 1 रुपैयाँ चन्दा उठाएर नेकपा एमालेको पार्टी कार्यालय बनाइदिने सम्मका कुराहरू आएको भन्दै त्यो भन्नमा र गर्नमा फरक हुने बताउनुभयो। आफू 3 वर्षको अन्तरालमा प्रधानमन्त्री हुँदा विकासको काम आफूले छोडेकै ठाउँमा रोकिएको उहाँको भनाइ थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सगरमाथा संवाद 205 को तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। मंगलबार सञ्चार माध्यमलाई ब्रिफिङ गर्दै संवाद व्यवस्थापन समितिका संयोजक समेत रहनुभएकी मन्त्री राणाले सरकारले सगरमाथा आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा हुने संवादको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको हो। Climate change mountain and the future of humanity संवादको मुख्य उद्देश्य रहेको छ। सगरमाथा संवादमा मानव जगतका विभिन्न समस्याहरू र मुद्दाहरूमा संवाद गर्ने, छलफल गर्ने र समाधानका लागि एउटा निष्कर्षमा पुग्ने उद्देश्य राखिएको छ।
यो कार्यक्रम 16 मे को बिहान 9:30 बजेमा सुरु हुने र 1.5 घण्टापछि 11 बजे सम्पन्न हुने कार्यक्रम हामीले बनाएका छौँ। त्यस्तै गरेर प्लेनरी सेसन हुन्छ। त्यसपछि अन्तर्राष्ट्रिय सम्मेलनका प्रारूप इन्टरनेसनल कन्फरेन्स फर्म्याटमा आयोजना गरिने यस संवादको थिममा केन्द्रित रही आफ्ना धारणा वा विचार व्यक्त गर्ने प्रयोजनका लागि यो सत्र राखिएको हो।
सगरमाथा संवादमा 175 जना विदेशी प्रतिनिधिले सहभागिता जनाउने भएका छन्। संवादमा 350 जना सहभागी रहनेछन्। सगरमाथा संवादमा संसदीय उपाध्यक्षदेखि मन्त्रीहरूको उपस्थिति रहनेछ। संवादमा सहभागी हुने विदेशी उच्चस्तरीय प्रतिनिधिहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्ने र समकक्षी मन्त्रीसँग साइडलाइन भेटवार्ताको व्यवस्था पनि मिलाइएको छ। मुलुककै ठूलो दल नेपाली कंग्रेस र नेकपा एमाले नेतृत्वको सरकारले नियमन गर्न भन्दै सामाजिक सञ्जालहरूलाई सूचीकरण हुन पटक पटक पत्राचार गरे पनि अटेरी हुँदै आएको छ। अहिलेसम्म 4वटा मात्रै सामाजिक सञ्जाल सूचीकृत छन्। नेपालमा 40वटा भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित भए पनि सरकारको निर्णय नै मान्न उनीहरू किन तयार देखिँदैनन् त? एक रिपोर्ट।
सुरुमा यो भनाइ सुन्नुहोस्।
3 पटक हो, एक एक महिना। एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रो पटक सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले।
यो भनाइ हो शक्तिशाली सरकारका सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको। मुलुककै ठूलो दल नेपाली कंग्रेस र एमाले नेतृत्वको सरकारले नियमन गर्न भन्दै पटक पटक सामाजिक सञ्जाललाई सूचीकरण हुन पत्राचार गरे पनि उनीहरूले अटेरी गरिरहेका छन्। भाइबर, विटक, टिकटक, निम्बज मात्र नेपालको कानुन अनुसार सूचीकृत छन्। मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम, थ्रेडर्स सूचीकरण भएका छैनन्। त्यस्तै विश्वकै धनी एलन मस्कको एक्स, स्न्यापच्याट, लिङ्कडिन, WeChat, YouTube, Telegram, Twitter, Reddit, Line लगायत नेपालमा सञ्चालित छन्। यी पनि नेपालको कानुन अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत हुन आएका छैनन्। इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका ल्याएको थियो। सोही बमोजिम सञ्चार मन्त्रालयले 2080 मङ्सिर 15 गते पहिलो पटक सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहिने व्यक्ति, कम्पनी वा संस्थाले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्नुपर्ने व्यवस्था अनुसार सूचना प्रकाशन भएको मितिले 3 महिनाभित्र सूचीकरण हुन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनाको निगरानी गर्ने अधिकारको व्यवस्था गर्न भनेको थियो। त्यो निर्देशन विश्वकै खर्बपतिहरूका सामाजिक सञ्जालले मानेका छैनन्। सञ्चार मन्त्री गुरुङले पटक पटक ताकेता गरे पनि सामाजिक सञ्जाल दर्ता गर्न नआएको भन्दै कानुन अनुसार बन्द गरिदिने चेतावनी दिँदै आएका छन्।
यस बिचमा हामीले उसले खोज्दै आउनुपर्ने, हामीले त्यहाँ चाहिँ कहाँ छ, इन्डियामा छ कि सिङ्गापुरमा छ कि अमेरिका छ कि युरोपमा छ कि या चाहिँ तपाईँ कहाँ छ, मुम्बईमा छ कि, खोज्दै हिँड्यौँ हामीले उनीहरूलाई, उनीहरूको मान्छेहरू कहाँ छन्, उनीहरूसँग जोडिएका मान्छेहरू कहाँ छन्।
यसअघि टिकटक बन्द गर्ने निर्णयबाट चर्को आलोचना खेपेपछि सरकारले प्रतिबन्ध हटाउन बाध्य भएको थियो। सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्बाध रूपमा सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनकर्ताले निर्देशिकाले तोकेको विधि प्रक्रिया अनुरूप आफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षाका साथ ताकेता गरियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्धबारे अहिलेसम्म कुनै निर्णय नगरिएको र अब पनि सूचीकृत हुन नआए कानुनी प्रक्रिया अगाडि बढाउने सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुर बताउँछन्।
सिधै जुन छ नि नेपाल सरकारले गरेको आह्वानलाई उहाँहरूले अटेरी गर्यो भनेर अहिलेको परिस्थितिमा भन्न सक्ने अवस्था छैन। हो, हामीले जुन अनुरोध अपिल गरेका थियौँ त्यो समय सीमाभित्र उहाँहरूले फर्मल रूपमा निवेदन दिनुभएको छैन।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न तथा सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र सामाजिक सञ्जालका प्रयोगकर्ताको स्वनियमलाई प्रवर्धन गर्न वाञ्छनीय भएकाले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार जारी गरिएको थियो। उक्त निर्देशिका 2080 मङ्सिर 11 गते नेपाल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ।
समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए
हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो र बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
प्रस्तुत छ प्यारासुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल। यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ। प्यारासुट एडभान्स्ड बेबी, तपाईँको बेबीको ग्रोथ पार्टनर।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ।
खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले सडक विस्तारको क्रममा मुआवजा वितरण र मापदण्डको विषयमा पटक पटक पत्राचार गर्दा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जवाफ नदिएको गुनासो गर्नुभएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा समितिको वार्षिक मस्यौदा प्रतिवेदन 2081 र समितिमा प्राप्त उजुरीमाथिको छलफलमा उहाँले हेटौडाबाट धरानतर्फको सडक विस्तार गर्दा बजार क्षेत्रका पुराना बस्तीहरू नष्ट हुने र हजारौं स्थानीय सुकुम्बासी हुने जोखिम रहेको औल्याउनुभयो। उहाँले वर्षौंदेखि सरकारलाई कर तिर्दै आइरहेका हजारौं नागरिकहरू सुकुम्बासी बन्ने चिन्ता व्यक्त गर्नुभयो।
हेटौँडाबाट यो चाहिँ धरान चतराको बाटो जाँदाखेरि त्यो बजारै समाप्त हुन्छ। त्यहाँ पनि 31 मिटर दायाँ 31 मिटर बायाँ भनिराखेको छ। त्यसको पनि मुआब्जा दिएको छ भनेदेखि कस कसले पाएको त्यो समितिलाई जानकारी दिनुहोस्। मुआब्जा दिएको छैन या यो मापदण्ड निर्धारित कुन बेलामा कुन कानुनमा टेकेर गरेको हो भन्दाखेरि पनि आजको दिनसम्म पनि पूर्वाधार मन्त्रालयले दिएको छैन।
नेकपा एमालेका सांसद महेश बस्नेतले हेटौडा बजारमा सडक विस्तारका क्रममा करिब 300 घर प्रभावित हुने समस्यालाई देशव्यापी समस्यासँग जोडेर हेर्नुपर्ने बताउनुभयो।
बजारका 300 घरको सवाल जुन आएको छ उजुरीमा, यो चाहिँ देशव्यापी रूपको समस्या हो। त्यहाँको समस्या समाधान गरियो भने बिर्तामोडको समस्या समाधान गर्नुपर्छ कि पर्दैन, इटहरीमा त्यो समस्या आउँछ कि आउँदैन, लगायत राजमार्गमा जे जति चाहिँ पर्ने बजारहरू छन् त्यो त सबै साझा समस्याको रूपमा आउँछ। त्यसैले गर्दाखेरि हामीले स्पेसिफिक भएर एउटा विषयवस्तुहरूलाई मात्रै हेर्ने भन्दा पनि पोलिसीगत रूपमा चाहिँ हामीले कसरी लाने भन्ने कुराहरूमा हामीले चाहिँ विचार गर्नुपर्छ होला।
यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले हेटौडा बजारबाट पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने विषय निकै जटिल र विवादित रहेको बताउनुभयो।
हेटौडाको जुन बजारबाट पूर्व पश्चिम राजमार्गको बाटो क्लियर गर्ने कुरा छ, यो निकै विवादित जटिल विषय छ। अब कसैले चाहिँ यो भएका चाहिँ घर टहराहरू भत्काएर चाहिँ छिटो चाहिँ सडकको काम अगाडि बढाउनु पर्यो भन्छन्, कतिपयले यो व्यवसाय भत्किन्छ, घर भत्किन्छन्, के हुन्छ, हामी स्थापित हुन्छौँ भनेर अवरोध गर्ने काम भइरहेको छ।
समितिको बैठकमा सांसदहरूले सडक विस्तार र मुआवजाको विषयमा स्थानीय जनता, स्थानीय तहका प्रतिनिधि र संघीय सरकार बीचको विवादलाई नीतिगत रूपमा समाधान गर्नुपर्नेमा जोड दिएका थिए। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले उच्च स्तरीय आर्थिक सुधार सुझाव सुधार आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारलाई आग्रह गर्नुभएको छ।
मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले अर्थमन्त्री आगामी बजेट निर्माणमा घनीभूत भएर लागिरहेको र विद्यमान चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्ने गरी बजेट ल्याउनु पर्ने दायित्व रहेको जिकिर गर्नुभयो। उहाँले उच्चस्तरीय आर्थिक सुझाव सुधार आयोगले तत्काल गर्नुपर्ने मध्यकालीन एवं दीर्घकालीन सुधारका सुझावहरू दिएको बताउनुभयो।
तत्काल गर्नुपर्ने मध्यकालीन एवं दीर्घकालीन रूपमा सुधारका सुझावहरू दिएको छ। कतिपय सुझावहरू आगामी बजेटबाटै कार्यान्वयनमा लैजान सकिने पनि छन् भने कतिपय मन्त्री परिषदले निर्णय गरेर पनि कार्यान्वयनमा लैजान सकिने विषयहरू छन्। त्यसैले आयोगका सुझाव कार्यान्वयन होस् र समयमै होस् भन्ने निजी क्षेत्रको चाहना रहेको छ।
उहाँले सरकारले आयोगले दिएका सुझावहरू कार्यान्वयन नगरे आगामी दिनहरूमा बन्ने आयोगको औचित्य नरहने जिकिर गर्नुभएको थियो। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा कोशी र बागमती प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको पनि सम्भावना छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा हावाहुरीको समेत सम्भावना छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी। भूमि सम्बन्धी विधेयकमा दर्ता गरेको विरोधको सूचना पेश गरिँदै सामान्य खर्च गर्ने पनि सरकारलाई मुस्किल। देशको ढुकुटी रित्त रहेको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति। काम गर्छु भन्न पनि डराउनु पर्ने स्थिति रहेको गुनासो। देशभर पश्चिमी तथा स्थानीय वायुको प्रभाव कायमै। कोशी र बागमती प्रदेशको पहाडी भूभागमा चट्याङसहित वर्षा। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा हावाहुरीको सम्भावना। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।